ल यहाँ चाहिँ मासु काट्नु थालिसकेको छ बुढीले। म पनि अहिले पर पुगेर आएको छु।
उनीहरूले पनि यहाँनिर तरकारी खाना पकाउनु हुँदैछ। खाना चाहिँ पाकिसकिरहेछ। अनि यहाँ तरकारी चाहिँ बोसो लगाउनु भएको छ सुँगुरको।
ल अब चाहिँ हामी ससुरालीतिर पनि लाग्नु लागेको। हामी चाहिँ ससुराली घर पनि आइपुगेको छौँ। त्यहाँनिर छ ससुराली घर चाहिँ।
ल यहाँनिर चामल पनि लगाइसक्नु भइसकिरहेछ। यहाँनिर चाहिँ अलैँची अनि जिरा त्यसपछि मेथी लगाएर पिस्नु हुँदैछ मैले। यहाँनिर चाहिँ बिस्कुट लिएको छ, दुई झोला चाहिँ बिस्कुट। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा यस फेमिली ब्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बेलुकाको 5 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ आज खाना खानु तल मम्मीहरूकोमा जानुपर्नेछ। अनि खाना खानु बोलाउनु भएको छ तल माइतमा। अनि बुढो र म जान्छौँ खाना खानु चाहिँ। अनि खानाहरू पकाएको अनि खानाहरू खाएको सकेसम्म देखाउने कोसिस गर्छु। अनि यहाँ पनि खाना पकाएर खाना तरकारी पकाएर जानुपर्ने छ तल। अनि म चाहिँ अब खाना पकाउनुतर्फतिरै लाग्नेछु। अब चाहिँ मौसमको कुरा गर्नुपर्दा एकदमै धुमिरहेछ। अनि दिउँसो चाहिँ हल्का घाम लागिरहेछ, हावा चाहिँ दिउँसो आइरहेको थियो, अहिले चाहिँ आएको छैन। अनि अहिले चाहिँ बादल पुरै लागिसकिरहेछ। अनि हो तल चाहिँ सानो नानी खेल्दैछ मिलन आइसमा हो त्यहाँनिर। अनि म चाहिँ अब खाना पकाउनुतर्फतिरै लाग्छु। अनि खाना चाहिँ पानी चाहिँ बसाइसकिरहेको छु। अनि खाना चाहिँ बसाउनु पर्नेछ। बोनो अनि आमा आपा भाइलाई चाहिँ बसाउनु पर्नेछ। अनि बुढो र म चाहिँ तल जानु पर्नेछ। अनि हजुरहरूलाई सकेसम्म देखाउने कोसिस गर्छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला, के कस्तो लाग्दैछ कमेन्ट गर्नु नछाड्नु होला है त। अनि पुरा भिडियो चाहिँ स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला भन्न चाहेँ। अनि हजुरको माया साथ सल्लाह सुझाव दिँदै गर्नुहोला। अनि मैले चाहिँ भित्र खानाको पानी बसाइसकिरहेको छु। अनि अब चाहिँ खाना पकाउनु पर्नेछ। अहिले फेरि ढिलो हुन्छ र यहाँनिर पकाउनु पर्नेछ। अब चाहिँ खाना मैले पानी बसाइसकिरहेको छु। फेरि आज पनि लाइन गइरहेछ, एकदमै लाइन गएको रहेछ हावाले गर्दा होला। अब चाहिँ म खाना पकाउनुतर्फतिरै लाग्छु है त। म चाहिँ यहाँनिर चामल चौलाउनु लागिरहेको छु। यो चाहिँ लोकल चामल हो, पहाडे चामल। यहाँनिर राख्छु म चाहिँ चौलानी चाहिँ भरे तरकारीमा झोल लगाउनुको लागि एकदम मिठो हुन्छ यो, भिटामिन पनि हुन्छ भन्छ। ल यति नै पखाल्छु म चाहिँ एकचोटि मात्रै। म चाहिँ तरकारी पकाउनुतर्फतिर लाग्छु। ल म चाहिँ यहाँनिर चामल पनि लगाउँदैछु। खाना चाहिँ यहाँनिर बिहानको पनि अलिकति छ, अलिकति लगभग दुईजनालाई पुग्छ, दुईजनालाई चाहिँ पकाउनु पर्छ। अनि यहाँनिर पकाउँदैछु।
ल यहाँ चाहिँ मासु काट्नु थालिसकेको छ बुढीले। म पनि अहिले पर पुगेर आएको छु। अहिले देख्न सक्नुहुनेछ हजुरहरूले मासु। अनि कान्छा भाइले चाहिँ त्यहाँ छोरो पक्रेर बसिरहेछ। भात पनि हाम्रो चाहिँ पाकिसकेको छ त्यहाँनिर।
घाँटी कस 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 गर्छ।
मासु ल काटिसकेछ है बुढीले चाहिँ मासु यति काटेछ। हामी चाहिँ तल फेरि ससुराल झर्नुपर्नेछ, त्यही भएर यहाँ आमा अनि घरमा आपा आमालाई अनि भाइ बहिनी चारजनालाई पकाइदिएर झर्नुपर्नेछ।
हाम्रो चाहिँ यहाँनिर तरकारी पनि अब लगभग पाकिसकिरहेछ। अब चाहिँ झोल लगाउने बेला भयो। ल म चाहिँ यहाँनिर झोल पनि लगाइसकिरहेको छु। अब अलिकति लगाउँछु, त्यति पुग्छ पनि होला चारजनालाई। अब चाहिँ तरकारी पनि पाएको, अब तरकारी पाकिसकेपछि उँधो झर्छौँ हामी चाहिँ। हाम्रो तरकारी चाहिँ उम्ली पनि सकिरहेछ नि। यहाँनिर मैले आगो पनि ओझाइसकिरहेको छु। अब चाहिँ तलतिर जानु पर्ला। अब चाहिँ अरू आउनुहुन्छ नि, खानाहरू खानुहुन्छ, हामी चाहिँ अब जान्छौँ होला। नानाले पनि यहाँनिर तरकारी खाना पकाउनु हुँदैछ। खाना चाहिँ पाकिसकिरहेछ। अनि यहाँ तरकारी चाहिँ बोसो लगाउनु भएको छ सुँगुरको। अनि यहाँनिर चारो पकाउनु भएको छ। यहाँनिर हुनुहुन्छ नाना चाहिँ हाँस्दै हुनुहुन्छ।
ल अब चाहिँ हामी ससुरालतिर पनि लाग्नु लागेको। अनि दाजुहरू यता छ, बुढी यता टमाटर र प्याज काट्नुहुने अरे।
यो प्याज काटौँ भनेको टमाटर र प्याज यस्तै छ जिन्दगी।
साथीले चाहिँ अघि ऊबाट खुकुरी लिएर झर्दै थियो, यहीँ छोडेर हिँडेछ र खुकुरी पनि लगिदिउँ भनेर हामी चाहिँ ठिक पर्दैछौँ। अनि रात परिसकेको छ अहिले चाहिँ एकदम। ल रात परिसकेको छ है त, देख्न सक्नुहुनेछ हजुरहरूले। एकदम अँध्यारो भइरहेको दिन, लाइन पनि झ्याप्प गइरहेको छ। यस्तो छ दिनहरू। घर यता छ हाम्रो। ल बुढी त्यहाँ पर नाच्दैछ। त्यहाँपछि हामी लाग्छौँ ससुराल माइततिर। ल खुकुरी बोक्दैछ बुढीले चाहिँ। ल उताबाट हिँड, डन भएर हिँड है बुढी चाहिँ। ल हामी लाग्यो है त सबैजना, आमाहरूलाई भनिदिनु है उँधो गएको छ भनेर।
आज मासु भात छोडेर खिर खानु लागेछ माइला र माइली चाहिँ ससुरालतिर, ठिकै छ।
यहाँ रहेछ दाजुले चाहिँ चारो लगाउनु लाग्नुभएको रहेछ। बुढी यहाँ पुगिसकेको छ। हामी चाहिँ ससुराली घर पनि आइपुगेको छौँ। त्यहाँनिर छ ससुराली घर चाहिँ, यहाँनिर देख्न सक्नुहुनेछ। अनि यता सुँगुर छ, यहाँनिर दाइले चाहिँ सुँगुर पनि पाल्नु भइरहेको थियो। अस्ति नै एउटा भिडियोमा सानो देखाएको थिएँ। यहाँनिर यत्रो बनाइसक्नु भएको रहेछ। ल हेर्नुहोस्, सुँगुर चाहिँ पोटिलो अगाएर टन्न बसिरहेको छ है, देख्न सक्नुहुनेछ। यतापट्टि यत्रो पल्लो पनि त्यत्रो छ। यहाँनिर हेरौँ है त कत्रो चाहिँ छ त सुँगुर। ल यो यत्रो बनाइसकेको रहेछ दाइले चाहिँ, टन्न खाएर पुटुक्क सुत्दो रहेछ। बुढी चाहिँ यहाँनिर हेर्दैछ सुँगुर। ल लाइन गइरहेको थियो, अहिले भर्खर आउनु चाहिँ आइरहेछ लाइन चाहिँ। बुढी यहाँनिर अगाडि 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 हिँड्दैछ, म चाहिँ पछाडि यसो हिँडिरहेको छु। ससुराली घरमा आज पनि त्यो भएर आएको छौँ हामी चाहिँ। ल बुढी यहाँ आइपुग्नु हो।
लाइन आएन यहाँ चाहिँ।
ल ल हेर्नुहोस्,
आइरहेछ त नि।
मम्मी चाहिँ यहाँनिर हुनुहुँदो रहेछ। ल लाइन चाहिँ मम्मीले आएको छैन भनेर नबाली बस्नुभएको थियो रहेछ मम्मी। दाईहरू चाहिँ कता जानुभयो मम्मी?
दाइ आएर कता खै कता जानुभयो?
हजुर आउनुहुन्न कि के हो?
बोलाउनु बोलाउनु।
हजुर ए कोठामै हुनुहुन्छ क्या दाई चाहिँ?
यहाँनिर चाहिँ धुप लगाइसक्नु भइसकेर त्यति हुन्छ होला। आज चाहिँ बिस्कुट लाएर सरी बनाएर खानुपर्ने छ। एकदमै धेरै भयो खानु मन गरेको मैले, कहिले धेरै आज चाहिँ बिस्कुट लाएर पनि खिर खान्छ। म त पहिलोचोटि देखेको भन्ने चाहिँ धेरै कमेन्ट आइसकेको छ। एकचोटि टेस्ट गर्नु न, यस्तो दामी हुन्छ कि।
आउनु
मलाई चाहिँ बारुल्की लागेको होला है सायद। के छ
बेलुकीतिर पनि छ
ल, यहाँनिर चामल पनि लगाइसक्नु भइसकेको छ। यहाँनिर चाहिँ माछा बिक्री गर्नुको लागि ल्याउनु भएको रहेछ यहाँ दाइहरूले। अनि यहाँनिर राख्नु भएको रहेछ यस्तो गरेर। हेर्नुहोस्,
भात लाग्नु रे।
त्यहाँनिर
घरमा आएर देखाइदियो।
लागि लगले कि देख
यस्तरी राख्नु भइरहेको सिकुवामा। यता हुनुहुन्छ दाइहरू चाहिँ।
लगेछौ ढेला हाल्छौ ढेला ढोर्नु पर्छ।
यो यस्तो मसिनो माछा
बसिराख्नु
ग्यासमा तापेर हाल्यो अलिकति तरकारी।
सिम्पल सिम्पल मजाले ढुक्किँदो रहेछ नि है।
सुन्तलाको रहेछ।
लाग्छ क्या बिहान।
आगो अलिक भएन नि त,
माथि के
कति होला बत्ती?
छ नि
होला नि 30-40 हजार।
कति छ
कालै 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 कालै।
ल
खानु।
ल
यहाँनिर चाहिँ अलैँची अनि जिरा त्यसपछि मेथी लगाएर पिस्नु हुँदैछ मम्मीले।
रमाइलो।
बिस्कुट पनि सबै टुटाइसक्नु भइसकिरहेछ। एक जुसी भइहाल्छ बिस्कुट चाहिँ। त्यहाँनिर यस्तो हुँदैछ।
भोलि
भोलि हो उसको।
चाहिँ हो।
आजको बिना कतै भयो, अहिले फोन गर्नु पर्यो।
किन दुईजनाको हुँदैन एकैचोटि? ल्याउने बेलामा ल्यायो बिस्कुट।
हुन्छ होला अब त।
ल्याइदिउँ त।
डल्लो पर्ला, गर्दै गर्दा हुन्छ। डल्लो उता नबसिकन
हुन्छ।
यहाँ चाहिँ चल्ला छोप्नु भएको रहेछ कार्टुनमा, च्याप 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 गर्दै कराउँदैछ। देख्न सक्नुहुन्छ मजाले तातोमा राख्नुभएको रहेछ।
यहाँ बनाएर टप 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 झर्दो।
यहाँनिर अब तरकारी पकाउनुलाई ठिक पार्नु भइरहेछ। अनि गुरुले त्यहाँनिर तेलहरू लगाउँदैछ।
के खानु भने जाँदा नखा, सब खानु।
पुग्छ होला।
जहाँ खाएको अहिले गुलियो खानु, मेरिजान खानु क्या बरु।
दाजु चाहिँ अलिक हल्का बिराम हुनुहुँदो रहेछ,
बिचरा त होइन, स्याहार्छ मात्रै हो।
स्यास।
छिसी गएको साह्रो के खोज्छ?
हजुर, बुवा त्यता हुनुहुन्छ अनि उहाँ पनि हाम्रो मिदुवा नै पर्नुहुन्छ, त्यहाँनिर बसिराख्नु भइरहेछ। मम्मी त्यहाँ हुनुहुन्छ।
बिस्तारो नपसेर त बिस्टिनले के खनेर है मलाई
हो।
मान्छे भनेर नि। त्यहाँदेखि तर पनि अलिकति दाजु
चेस दाजु।
ल चेस।
तपाईँले टेस्ट गर्नु भएको छ?
चिया खानु हुँदैछ है दाजुले चाहिँ यहाँनिर
खाना।
छ्यास्स पारेर।
के भयो? यस्तो मुख पनि बनाउँदैन
कस्तो भयो?
हिजो देख्न त यस्तो मोडै देख्दैछ। दाजुभाइले किन डरले भएको?
खकार तपाउनु थाल्यो के भन्नु?
यहाँ के छ खाने होला। नपोख्नु है भोलि।
म चाहिँ खाँदिनँ।
किन?
खालि खाँदिनँ चाहिँ भन्छ।
कसैलाई त खाने
हिजो चाहिँ खाउँ भन्यो।
त्यसो चाहिँ गर्नु पाइँदैन।
जति रुच्छ त्यति खानु, नराखेर खानु भोकै ठिकै हुन्छ।
सबैको मन बुझाएको।
ए तातो ल
थाहा जोडिएछ मात्रै।
त्यति चामल लाउँदा कति धेरै
अनि ठिकै भन्छ त्यति अब
चामल नलाए बिस्कुट मात्रै लाएर खानु खोजेको थियो, चामल लाएर।
दृष्टिमा त के
यति यति ल्याउन भन्छ, धेरै त नलाएको।
कसलाई भने
हुन्छ मम्मी, मलाई भन्दा पनि पहिला उता पो।
ए भइहाल्छ नि।
म खाँदिनँ है, म खाँदिनँ।
खानै पर्छ त्यो चाहिँ।
खालि यति चाहिँ चम्ची।
ल खानु खानु पऱ्यो नि दाजु।
म खाँदिनँ हुन्छ अहिले।
कस्तो खाना
होइन, म
यहाँ बहिनी चाहिँ बोर लाएर चाहिँ हामीलाई खल्लो पार्नु हुँदैन नि।
खानु न, त्यस्तो होइन,
ल हजुर
जति रुच्छ खा।
रुचै बस्छ।
लिनु न दाजु यति। फेरि हेर्नु न, यो केटाकेटीले खाने जति पनि नखानु हुने अरे। यति छ है, धेर त छैन त।
होइन, खानु न तपाईँहरू, म त खाइहाल्छु नि।
खानु नखानु अलिकति सबै खाँदा यसो अलिकति रुच्छ। त्यस्तो कुरा नगर्नु।
लु लु खानु खानु, खाऊ लु तिमी तपाईँ।
तरकारी चाहिँ मिठो भएन जस्तो छ।
बेसार खाँदैन मम्मी, बेसार नखाने मिठो भयो।
ल यहाँनिर बाउ र मित बाउ चाहिँ बसेर खान थाल्नु है त।
भइसक्यो
खाना
चालेर खा भनेको अहिले
हाम्रो दाजु चाहिँ आज जो खाना हेरेर खाऊँ कि नखाऊँ भन्दै।
अहिले जो खाना चाहिँ होइन है, खान्छु नि मैले।
लाप्नु पाउँछ क्या।
लाप्नु हान्नुपर्छ नि, त्यहाँनिर पुग्छ मलाई।
त्यो हात चाहिँ के हो भगवान् नि।
के भएको छैन।
यता खानु हुँदैछ बुढो पनि, मम्मी पनि खानुहोस्। खोइ मम्मीको भएको छैन, बसेको छैन। यो चाहिँ हाम्रो
भागेर हिँड्छ।
उसको मेरो यता छ।
छोराले खान्छ खाँदैन भन्दैछ अनि।
आमाको मन है, खाइदिनु न बाबा, खाइदिनुहोस्।
लु न लु, खाऊ कि नजिस्किकन छिटो।
म खाइहाल्छु नि।
म पनि खान्छु नि, मम्मी खानु
लु न खाऊ, सबैले खायो भने
छिटो छिटो नगरी, नाटक नगरिकन।
को छिटो खाने?
अँ, को खाइ को खाइ।
को छिटो खाने हो अब?
छिटो त म खाइहाल्छु नि।
मम्मी खानु न खानु।
पछि
उयो खाइहाल्नु त।
के चाहिँ हो त? सुरुबाट हेर्ने।
हजुर, के भयो?
के भयो, के भयो? ल, हामीले चाहिँ खाना पनि खाइसकेका छौँ। अनि बुवा त्यता हुनुहुन्छ है, मित बाउ त्यता हुनुहुन्छ, बुढो चाहिँ त्यहाँनिर हुनुहुन्छ।
भागा मात्रै गर्छ।
म चाहिँ यता छु। अनि अब चाहिँ लगभग भिडियोको अन्त्य अन्त्यतिर पनि छौँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो त कमेन्ट गर्न नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ न।
त्यसले पनि भोलि ट्र्याक्टर बिहान गीत छ।
हस् त, धन्यवाद, Bye bye.